Hello students, good morning, good afternoon, good evening. जस्तो टाइम चलिरहे पनि सम्पूर्ण स्टुडेन्टहरूलाई स्वागत गर्न चाहन्छु यो एउटा सुन्दर एकाडेमिक च्यानल सर्कुलर म्याथमेटिक्समा। आज हामीले पढ्न गएका छौँ क्लास 10 अथवा एससी स्टुडेन्टहरूको लागि इन्डेक्स घाताङ्क। यहाँबाट हामीलाई 8 मार्क्सको सोध्छ, टोटल चाहिँ 8 मार्क्सको सोध्छ, टोटल चाहिँ 8 मार्क्स हैन, 8 मार्क्स सर्ट क्वेसन दुईटा सोध्छ हैन, दुईटा 2 क्वेसन अनि जम्मा 4 मार्क्स हैन। त्यसपछि एउटा लङ क्वेसन सोध्छ अनि यो चाहिँ 1 क्वेसन, यो चाहिँ 4 मार्क्सको। यो दुईटा सर्ट क्वेसन 4 मार्क्सको अनि सरी 2 2 मार्क्स हैन, 2 2 मार्क्सको अनि दुईटामा 4 मार्क्स। सो त्यस्तै यो लङ क्वेसन एउटा सोध्छ 4 मार्क्सको है, टोटल 1 मार्क्सको सोध्छ है यहाँबाट। सो मैले यसलाई मेटाइदिएँ। जेनरली हामीले इन्डेक्स पढ्दै आएको हो हैन, 8 9 देखि नै। सो तै पनि म यहाँ एउटा इक्जाम्पलबाट चाहिँ इन्डेक्स बुझाइदिन्छु। सो मैले यहाँ एउटा अल्जेब्रिक टर्म लेखेँ अरे, लाइक मैले ए एक्सको पावर एन छ अरे हैन, यो चाहिँ एउटा अल्जेब्रिक टर्म भयो है हैन, बीजगणितीय पद एउटा भयो हैन। यसमा चाहिँ हामीले चिन्नु पर्यो एन के हो, एक्स के हो हैन, ए। सो यसलाई चाहिँ हामीले एलाई हामीले बेस सरी कोफिसिएन्ट भन्छ, कोफिसिएन्ट भन्छ अनि यसलाई गुणाङ्क भन्छ है नेपालीमा, गुणाङ्क। यसलाई बेस आधार हैन, अनि यसलाई चाहिँ बेस भन्छ अनि यसलाई पावरलाई चाहिँ यसलाई इन्डेक्स पनि भन्छ, यसलाई इन्डेक्स हैन, इन्डेक्स अथवा पावर, यसलाई नेपालीमा घाताङ्क, यसलाई नै घाताङ्क भनिन्छ। कुनै पनि अल्जेब्रिक म्याथमेटिकल टर्मको चाहिँ पावरमा आएको नम्बरलाई चाहिँ के भनिँदो रहेछ, के हो, इन्डेक्स हैन, इन्डेक्स अथवा पावर, जे भने पनि डिग्री पनि भन्छ हैन, सो वान डिग्री हैन, डिग्री पनि भन्छ हैन। यो भयो हैन, बुझ्नुपर्ने कुरा चाहिँ यति भयो। त्यस्तै अगाडि बढौँ। यसमा हामीले एकदमै इजी पनि हुन्छ यो, यहाँबाट एकदम इजी क्वेसनहरू आउँछ। यहाँबाट हामीले जम्मा लहरू हुन्छ, ल पढ्नुपर्ने हुन्छ हैन, कतिले आउँछ पनि होला, कतिले आउँदैन होला। So laws of index, laws of index यो चाहिँ हामीले पढ्नुपर्ने हुन्छ, याद गर्नुपर्ने हुन्छ। वा म लेखिदिन्छु यहाँ, एक नम्बरमा छ एक्सको पावर एम, एक्सको पावर एन। यहाँ बेस सेम भयो भने, बेस सेम भयो भने पावर के हुन्छ, जोडिन्छ हैन। बेस सेम भयो भने पावर जोडिन्छ है। बेस भनेको आधार हैन, एक्सको पावर एक्सको पावर एन छ भने पावर जोडिन्छ। त्यस्तै बेस सेम छ हैन, बेस सेम छ, एक्स एक्स छ तर एम छ एन छ, तर डिभाइड भयो। यहाँ माथि चाहिँ बेस सेम छ तर मल्टिप्लाईमा चाहिँ के भयो, पावर एड भयो हैन, घाताङ्क जोडियो, इन्डेक्स जोडियो। अब यहाँ चाहिँ के हुन्छ, डिभाइडमा माइनस हुन्छ हैन। त्यस्तै अर्को छ यस्तो छ अरे, एक्सको पावर एम एक्सको पावर एन छ भने हामीले यसलाई मल्टिप्लाई गर्न सकिन्छ हैन, भित्र र बाहिरको एमएन गर्न सकियो हैन। त्यस्तै आइभीमा चाहिँ हाम्रो एक्स छ अरे वाइ छ अरे, ल यसलाई चाहिँ हामीले एन छ भने हामीले सेपरेट गर्न सकिन्छ वाइको पावर एन हैन। यो दुईटा त खासै त्यस्तो छैन हैन, जेनरली युज गरिराखेको हो। भीमा छ हाम्रो, भीमा छ एक्सको पावर माइनस एम भयो भने के हुन्छ, यो 1 बाई एक्सको पावर एम हुन्छ है त। यो पनि भिआईमा छ हाम्रो, भिआईमा छ हाम्रो एम छ अरे हैन, एक्स छ अरे, एक्सको पावर एन छ भने एक्सको पावर एन इन्टु युएम चाहिँ कहाँ जान्छ, 1 बाई एम हैन, सर्टमा पनि पढेको हामीले यो। त्यस्तै भी कति भयो? 5 हैन, 6 7। भिआइआईमा छ एक्सको पावर 0 भयो भने यो चाहिँ एक्सको पावर 0 भयो भने 1 हुन्छ। त्यस्तै म अर्को पनि लेखिदिन्छु, यो टर्ममा छ अरे एक्सको पावर एम एक्सको पावर एन छ भने यो के हुन्छ? Therefore m equal to n हुन्छ, सरी एन हुन्छ है त। यो चाहिँ पछि सल्भ भन्ने टपिक आउँछ, एक्सर्साइज आउँछ, त्यहाँ चाहिँ धेरै युज हुन्छ। अनि भिआइआईमा सरी आइएक्समा हैन, यहाँ चाहिँ जस्तै एक्सको एक्स इक्वल टु why हैन, यस्तो छ अरे। यसको पावर एक्सको पावर एम, यसको पनि एम छ भने हामीले यसलाई के लेख्न सकिन्छ? एक्स इक्वल टु why लेख्न सकिन्छ है त। यो चाहिँ यो दुईटा चाहिँ एक्सपोनेन्सियल इक्वेसनमा चाहिँ भन्छ यो दुईटा चाहिँ। सो सबै याद गर्नुपर्ने हुन्छ हैन, त्यस्तो गाह्रो छैन, यो सर्टमा पनि हेर्नु छ, यिनीहरू चाहिँ सबै याद गर्नुपर्ने हुन्छ। सो हामी एक्सर्साइजमा जाउँ। ओके स्टुडेन्ट्स, हामीलाई यहाँ एक्सर्साइज 10.1 मा चाहिँ 1 नम्बरमा फाइन्ड the value भनेर सोधेको छ हैन। हामीले यसलाई चाहिँ भ्यालु फाइन्ड गर्नु पर्यो। यति क्वेसन चाहिँ 1 नम्बरमा यति दिएको छ हैन। सिम्पली हामीले चाहिँ यहाँ पावर हेर्नु पर्यो है, एकदम पावर चाहिँ यो बेसमा दिएको नम्बरलाई चाहिँ हामीले पावरसँग चाहिँ काटिने गरी चाहिँ एकदम हेर्नु पर्यो हैन। सो मैले यहाँबाट सोल्युसन गरेँ, यो मेटाइदिएँ मैले सोल्युसन। सो यहाँबाट स्टार्ट गरेँ है त। यहाँ 3 छ होइन त, ल 3 छ, 3लाई चाहिँ हामीले काट्नु पऱ्यो होइन, सानो फर्ममा लानु पऱ्यो, 2 खोज्नु पऱ्यो होइन। यो चाहिँ ल 8 भनेको के हो? 2 को क्युब होइन, 8 भनेको 2 को क्युब हो होइन, अनि 27 भनेको 3 को क्युब हो होइन। पावर बनाइदियो -1/3 भयो, ठिक छ। अनि यता कति हुन्छ? 32 भनेको 2 को पावर 5 है त। यो चाहिँ आएन भने क्यालकुलेटरमा 2 को पावर 5 लाउँदा आउँछ है। यो चाहिँ जसले धेरै प्र्याक्टिस गर्छ त्यसलाई याद हुन्छ। यो मुनिको चाहिँ सरी स्टुडेन्ट्स, यहाँ 200, यो 2 हो 5 होइन, 2 थियो होइन। 243 चाहिँ 3 को पावर 5 हो, 1/5 राइट। अब हामीले यो सेम भयो होइन पावर, यसलाई हामीले एकै ठाउँ लेख्न सकिन्छ, अथवा यसलाई मैले यसरी लेखेँ 3 को पावर चाहिँ 3 एउटैमा होइन। यो फेरि कहाँ गयो? यो त यहीँ हुन्छ होइन, मल्टिप्लाईमा 1/3 होइन, 3 भयो। अब यहाँ मल्टिप्लाई हुन्छ है बिचमा। यो कतिपय स्टुडेन्टहरूले चाहिँ यो इन्डेक्स चाहिँ तल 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 लेख्दै लाने गर्छ होइन, त्यही भएर मिस्टेक हुन्छ। सो त्यस्तो नगर्नु, एकदम बी केयरफुल भएर चाहिँ गर्नुपर्ने हुन्छ। 2 को पावर 5, सरी 3 को पावर 5 होइन, 3 को पावर होल 5 मैले गरिदिएँ। यहाँ माथि कति छ? 1/5 होइन। अब के हुन्छ त? 3 र -1 मल्टिप्लाई गर्दा के हुन्छ? 2/3 को 3 माइनस 3/3, ठिक छ। तपाईँ डाइरेक्ट काट्दा पनि हुन्थ्यो, मैले यहाँ बुझ्नलाई गरिदिइरहेको छु है। 3 5/5 होइन, यो र यो काट्यो, बच्यो 1, यो र यो पनि काट्यो, ठिक छ। अब मैले यता गरेँ है त, कति छ अब? 2 को पावर 2/3 को पावर -1 होइन। जस्तै एक्सको पावर -1 भयो भने के हुन्छ? 1/x हुन्छ नि होइन, मैले अघि लेखिदिएको थिएँ नि। अथवा एक्सको पावर एम छ भने माइनस एम छ भने 1/m हुन्छ होइन, त्यही फर्मुला यहाँ युज हुन्छ है, यो त्यही ल चाहिँ। अब यहाँ भयो 2/3 राइट। यसलाई चाहिँ के हुन्छ? सिम्पली केही हुँदैन होइन, अथवा के पनि हो छैन यहाँ। यहाँ चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि 2 को पावरमा दुइटैको होइन, 2 को पावर माइनस 1, 3 को पावर माइनस 1। के गरिदियो? 3 माथि लगिदियो, 2 तल लैदियो, के हुन्छ? ठ्याक्कै के हुन्छ? मिल्छ होइन। भनेको यो 2 को पावर माइनस 1 भनेको तल आउने हो होइन, अनि 3 को पावर माइनस 1 भनेको यहाँ तल आउँछ, फेरि माथि जाँदा के भयो? सेम त्यस्तै हुन्छ होइन। सो 2/3 यो र यो काट्यो, तल माथि डिभाइडमा अथवा मल्टिप्लाई गरेर काट्दा पनि त्यति नै हो होइन। यो र यो 1 टाइम 1 टाइम 1 1 जा 1 होइन। हाम्रो एन्सर चाहिँ कति रहेछ? 1 रहेछ। सो यस्तो टाइपको आइरहेको हुन्छ इक्जाममा, प्र्याक्टिस गर्नु होला। अब नेक्स्ट अर्कोमा 2 नम्बरमा आइमा यति छ होइन क्वेसन। सो यो पनि हामीले गरौँ होइन, यो एकदमै इजी छ होइन। सो यसलाई मैले मेटाइदिएँ सोलुसन होइन, सोलुसन क्वेसन आफै सार्नु होला स्टुडेन्ट्स। सो यहाँ मैले यो जसरी गर्दा पनि हुन्छ होइन, यसले दुइटैलाई मल्टिप्लाई गरेर भए पनि अथवा भित्रकोलाई हामीले हेर्नु हुन्छ ल। बेस सेम छ, बेस सेम छ होइन, बेस सेम हुँदा के हुन्छ? पावर माइनस हुन्छ होइन, 2 माइनस 3 राइट। यो मैले भित्रको गरेको है, को पावर 4 इन्टु यो पनि सेम प्रोसेस, 5 को पावर 3 माइनस सरी 4 बाहिर 2 को 2 अनि इन्टु 5 बाई सरी 5 को पावर 4 माइनस 2 अनि के हुन्छ? सेम प्रोसेस होइन, 3। सो यहाँ घटाइदियो, माइनस 1 हो, 3मा 2 अनि बाहिर कति हुन्छ? 4 होइन, अनि 5 माइनस 1 पावर 2 होइन, माइनस 1 भयो, यो 4 ठुलो भएकोले होइन, 5 को पावर 2 इन्टु 3 ठिक छ। माइनस गर्दा 2 भयो होइन, यहाँ कति भयो? 5 को पावर माइनस 4 भयो इन्टु 5 को पावर के भयो यहाँ? माइनस 2 अनि यहाँ 5 को पावर 3 2 जा 6 होइन, 6 भयो। अब हामीले के गर्नु पर्यो, यहाँ बेस तिनटैको सेम छ होइन, मल्टिप्लाईमा के हुन्छ? मल्टिप्लाईमा बेस सेम हुँदा पावर एड हुन्छ होइन, पावर जोडिन्छ होइन। गुणनमा के हुन्छ? बेस आधार सेम भयो भने घाताङ्क जोडिन्छ, माइनस 4 माइनस 2 प्लस के भयो? 6 होइन, जोडियो, जोडिँदा कति भयो? 5 को पावर माइनस 6 प्लस 6 होइन, प्लस प्लस कति हो? प्लस माइनस कति हुन्छ? 0। 5 को पावर 0, एक्सको पावर 0 भनेको कति हो? एक्सको पावर 0 भनेको 1 हो नि त होइन। हामीले 5 को पावर 0 को ठाउँमा के लेख्नु पायौँ? 1 लेख्नु पायौँ। अब एन्सर यो पनि 1 भयो। अब नेक्स्ट अर्को 2 नम्बरमा जाउँ। सिम्प्लिफाई दिएको छ, यो 1 नम्बरमा यति दिएको छ होइन। यो टाइपको क्वेसन चाहिँ एकदम म्याक्सिमम् सोधिरहेको हुन्छ इक्जाममा 2 मार्क्सको, यो टाइपको चाहिँ होइन, एकदम भिभिआई हो यो टाइपको। तिम्रो क्वेसन ब्याङ्कमा हेर्नु होइन, सबै यो टाइपको मात्रै इन्डेक्सबाट 2 मार्क्सको चाहिँ 2 मार्क्सको अलवेज जहिले सोधिरहेको हुन्छ। सो यसलाई हामीले सोल्युसन गरौँ होइन। क्वेसन सार्यो नि होइन। अब यसमा हामीले के गर्ने होइन, अब बेस हेर्नु पऱ्यो हामीले, बेस सेम सेम यो र यो के हो? बेस सेम, यो र यो होइन, बेस सेम भएको हामीले छुट्याइदिउँ होइन। एक्सको पावर ए माइनस बी के भयो? एक्सको पावर बी माइनस ए होइन, यहाँ बिचमा मल्टिप्लाई हालिदिउँ, के फरक पर्दैन, अथवा डट प्रडक्ट होइन, minus sorry C minus B by वाइको पावर सी, ठिक छ होइन। अब हामीले गर्नु मिल्यो नि त होइन। अब यसको पावर सेम भयो होइन, डिभाइडमा छ नि होइन, डिभाइडमा हुँदा के गर्नु पऱ्यो? माइनस माथि जाँदा के भयो? माइनसमा गयो, एक्सको power A minus B bracket लगाइदियो होइन, यस्तो गरौँ, माइनस भयो होइन, ब्राकेट लगाइदिउँ बी माइनस ए होइन, भयो राइट। यहाँ माइनस तलबाट माथि आउँदा माइनस होइन, यहाँ के भयो? वाइको पावर सी माइनस बी, यो माथि जाँदा के भयो? माइनस सी, ठिक छ। अब यस्तो एक्सको power A minus B minus B plus होइन, यो चाहिँ के भयो? प्लस भयो है, प्लस चाहिँ माथि जाँदा चाहिँ प्लस हुन्छ। कुरो एउटा यहाँ माइनस जस्तै मुनि चाहिँ जति पनि प्लस माइनस प्लस भए माथि जाँदा के हुन्छ? प्लस भए माइनस हुन्छ, माइनस छ भने प्लस हुन्छ, जहिले उल्टो हुन्छ भनेर बुझ्दा पनि हुन्छ। यो ब्राकेट नलाउँदा पनि हुन्छ होइन।
नलाउँदा चाहिँ के हुन्छ, यो चाहिँ माइनस छ भने माथि जाँदा के हुन्छ, प्लस हुन्छ होइन। डाइरेक्ट गर्दा चाहिँ त्यसरी है, मैले बुझ्नेलाई यहाँ चाहिँ कसरी भयो भन्ने कुरामा चाहिँ मैले यहाँ ब्राकेट युज गरेको। वाइको पावर यो र यो काट्यो, प्लस माइनस होइन, काटिन्छ नि होइन, जिरो हुन्छ। अब यहाँ के भयो, सरी स्टुडेन्ट्स, यहाँ के थियो भन्दाखेरि 2b थियो है, 2b होइन, पावर 2b, यहाँ पनि 2b, यहाँ पनि 2b, ठिक छ। अब माइनस बी होइन। अब यहाँ के हुन्छ, यो र यो जोडियो, एक्सको पावर 2a होइन, 2a अनि यो र यो माइनस 3b होइन, माइनस माइनस 3b। अनि अब यहाँ के हुन्छ, वाइको पावर माइनस बी होइन, भनेको माइनस बीलाई हामीले कसरी लेख्न सक्छौँ, यो यसरी लेख्न सक्छौँ 1 बाई वाइको पावर बी होइन। अब यसलाई हामीले एक्सको power 2a minus 3b by वाइको पावर बी होइन, यति नै हो हामीले गर्न सक्ने होइन। हाम्रो एन्सर यति नै भयो। अब अर्कोमा जाउँ हामी, 2को आईमा होइन 3 बाई बी सोधेको छ। मैले आईको चाहिँ गरिनँ, अघि जस्तै छ, आफै गर्नु होला, तिम्रो बुकमा पनि सिमिलर छ होला, गर्नु होइन। सो मैले यो गरिदिएँ होइन, क्वेसन कपी गरिहाल्नु। सो मैले सोलुसन गरेँ होइन। यस्तो टाइपको इक्जाममा प्रायः होइन सोधिराख्नुहुन्छ है, यो जहिले पनि एभ्री इयर सोध्छ। सो यसलाई चाहिँ हामीले यसलाई सेपरेट गरौँ होइन। 2को पावर एन भनेको 2को पावर 1 भयो भने यसलाई प्लस गर्दा यति बनेको नि त होइन। हामीले यसलाई यसरी सेपरेट गर्न मिल्छ क्या, प्लस 2को पावर एन ठिक छ, अनि मुनि पनि के छ 3को 3 इन्टु यहाँ मैले सेपरेट गरिदिएँ 2को पावर एन 2को पावर 2 होइन। त्यो फर्मलाई यो फर्मलाई हामी उसले चाहिँ प्लस गरेर यति राखेको हो नि त होइन, माइनस 5को 5 2को पावर एक्स होइन। अब माथि कतिवटा टर्म छ, यो टर्म र यो टर्म छ होइन, मुनि यो टर्म र यो टर्म छ होइन। हामीले के के कमन तान्नु मिल्छ, यो टर्ममा यो टर्म यो टर्ममा चाहिँ हामीले कमन तान्नु मिल्छ नि होइन, 2को पावर एन होइन। बच्यो कति, 2को पावर 1 भनेको 2 नै होइन, यहाँ बच्यो कति 1 होइन, एटलिस्ट 1। अनि यहाँ तल कति छ, यहाँ पनि 2को पावर एन कमन तान्नु मिल्छ, यो र यो होइन। यहाँ मैले मल्टिप्लाई गरेँ है त, अनि बच्यो यहाँ कति 3 बच्यो होइन, 3 पनि बच्यो, अनि के बच्यो यहाँ 2को स्क्वायर पनि बच्यो, 2को स्क्वायर भनेको 4, माइनसको माइनस, यहाँ 5 पनि बच्यो, 1 पनि बच्यो होइन, 1 नलेख्दा पनि हुन्छ, मल्टिप्लाई गर्दा त्यति नै हो। सो यहाँ हेरौँ कति हुन्छ, यो र यो काटिदिएँ मैले तल माथि होइन, 1 1 टाइम काट्छ नि, जस्तै एक्स बाई एक्स छ भने के हुन्छ, तिमीले काटेर 1 लेख्छौ नि, त्यस्तै हो। यहाँ पनि मैले काटिदिएँ, माथि जोडेँ, 2 र 1 जोड्दा कति भयो 3 भयो, मुनि कति हुन्छ 12, 4 तिया 12 माइनस 5 होइन, 4 तिया 12 माइनस 5 भनेको 12 माइनस 5 कति हुन्छ 7 हो, सरी 3 बाई 7 चाहिँ तिम्रो एन्सर रहेछ, 3 बाई 7 तिम्रो एन्सर हो। त्यस्तै नेक्स्ट अर्को जाउँ। ओके, हामीलाई आइबीमा यति दिएको छ होइन, क्वेसन आइबीमा चाहिँ यति दिएको छ, यसलाई मैले सोल्युसन गरेँ, क्वेसन सार्न ल यहीँबाट। यसलाई हामीले के गर्ने, 3सँग सेपरेट गर्ने होइन। यो सजिलो रहेछ होइन, आफै गर्दा पनि हुन्थ्यो, सो मैले गरिदिएँ। 3को पावर एन 2को पावर एन होइन, सेपरेट गरेको यो फर्मलाई चाहिँ यो फर्ममा लेख्न सकिन्छ नि त होइन, 3को पावर एन 3को पावर 1 होइन, कमन तान्यो, 3को पावर एन कमन तान्यो, बच्यो कति माइनस 1 होइन, बुझिन्छ नि अघि जस्तो होइन। 3को पावर एन कमन आयो, यहाँ बच्यो कति, ओ सरी स्टुडेन्ट्स, यहाँ 3को पावर 2 हो होइन, यहाँ सेपरेट गर्दा सेपरेट गरेको यो फर्मलाई चाहिँ अब 3को पावर 2 भनेको 9 होइन, 3 स्क्वायर बच्यो 3, यो काट्यो, माइनस गर्दा 2 भयो, कति बच्यो 2 बाई 6 हो, काट्यो कति भयो 1 बाई 3 होइन, 1 बाई 3 होइन, 2 टाइम्स 6, 1 बाई 3 चाहिँ हाम्रो आन्सर रहेछ। इजी थियो। सो अर्कोमा जाउँ हामी अब 3 नम्बरमा।
ओके, हामीलाई यस्तो टाइपको चाहिँ 3 मार्क्सको सोध्छ, सरी 4 मार्क्सको सोध्छ होइन। 3 नम्बरमा चाहिँ सिम्प्लिफाई भनेर भनेको छ होइन, यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्नु पऱ्यो होइन। लङ क्वेसन है यो, 4 मार्क्सको सोध्छ यो टाइपको क्वेसन सार्ने। म मेटाइदिएँ ल, यहाँ सोल्युसन लेखेँ होइन, सोल्युसन होइन, क्वेसन सार्ने, त्यसपछि सोल्युसन लेख्ने, फेरि एकचोटि सार्ने अनि गर्ने है त। सो यहाँ मैले के गरेँ भन्दाखेरि एक्सको पावर ए छ होइन, बी माथि लाँदा के भयो, माइनस बी भयो, ठिक छ। यहाँ मैले यहाँ ब्राकेट लगाइदिएँ, बाहिरको पनि ब्राकेट लगाइदिएँ होइन, A square plus AB plus B square, ठिक छ। यो पावर चाहिँ तल तल लाने होइन है, बेसतिर जहिले बरु माथि माथि लाने हो। कतिपय स्टुडेन्टले त्यस्तै गर्छ, तल तल लगेर सबै अनि कचाकुचुक छोडिराखेको हुन्छ, plus BC plus C square, right. यो पनि सेम प्रोसेस होइन, माथि एकदम इजी छ। एक्सको पावर सी माइनस ए छ, माथि गयो C square plus CA plus A square होइन। मैले यो मुनिको पावर चाहिँ माथि लगेको है, माइनसमा गयो होइन, अघि लमा छ नि त्यो इन्डेक्समा, अरू चाहिँ सबै सेम सारेको। अब यो के भयो त, यो फर्मुला के को भयो, ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ, A square plus sorry A minus B A square plus B AB plus B square होइन। यति फर्ममा छ सेम होइन, सेम यही फर्ममा छ नि। अब हामीले यसको ठाउँमा चाहिँ के लेख्न सकिन्छ, एक्सको power A cube minus B cube लेख्न सकिन्छ क्या। सेम त्यस्तै सेम प्रोसेस यहाँ पनि, एक्सको power B cube minus C cube होइन, कति सजिलो छ, C cube minus A cube, यहाँ पनि सेम प्रोसेस त्यही फर्मुला लगाएको है त। अब यसलाई तिनटैको बेस सेम भएपछि के गर्नु सकिन्छ, हामीले पावर एड गर्नु सकिन्छ, सकिन्छ नि होइन। Minus B cube plus B cube plus sorry minus C cube, अनि यसको पनि एड गरिदिउँ, पावर मात्रै एड गर्ने है बेस सेम हुँदा, माइनस ए क्युब, राइट। अब यहाँ हामीले सिम्प्लिफाई गरौँ, plus minus 0 plus minus 0 plus minus cut cut 0 होइन, बच्यो कति, एक्सको पावर 0 रहेछ भनेको के हुन्छ, तिम्रो पावर एन्सर चाहिँ 1 रहेछ। यो पनि सकियो। अर्कोमा जाउँ, आइएनमा यति सोधेको छ, यो पनि 4 मार्क्स है। अब गरिने सबै 4 मार्क्स टाइपको चाहिँ सोध्छ। सो यसलाई मैले मेटाइदिएँ, यसबाट सोलुसन गरेँ होइन। सोलुसन गरौँ हामीले, के गर्ने त यो होइन, अहिले जस्तै नगर्ने होइन, यसलाई चाहिँ हामीले मल्टिप्लाई गरिदिउँ, माथिकोले माथिकोलाई, यो दुइटैको हो नि होइन, तलको पनि हो माथिको पनि हो। सो मैले मल्टिप्लाई गरिदिएँ A into 1 by AB, ठिक छ। अनि एक्सको power B into 1 by AB होइन, अनि एक्सको power B into 1 by BC, ठिक छ। एक्सको power C into 1 by BC, same process होइन। एक्सको power C into 1 by CA, right. एक्सको power A 1 by CA होइन। अब यो र यो काट्यो, तल माथि होइन, मल्टिप्लाई हुन्छ अनि काटिन्छ, त्यति नै त होइन। यो र यो काट्यो, यो र यो काट्यो, बी र यो काट्यो, बिबी काट्यो, एए काट्यो, सिसी काट्यो होइन। माथि बच्यो कति, एक्सको पावर 1 बाई बी बच्यो, मुनि कति बच्यो, एक्सको पावर 1 बाई ए बच्यो होइन, इन्टु एक्सको पावर 1 बाई सी बच्यो, अनि एक्सको पावर 1 बाई बी बच्यो होइन, एक्सको पावर 1 बाई ए बच्यो, एक्सको पावर 1 बाई सी बच्यो होइन। अब बेस सेम छ होइन, बेस सेम हुँदा के हुन्छ, यो माथि लगिदिउँ होइन, 1 बाई बी भयो माइनस 1 बाई ए, माथि जाँदा के भयो, माइनस भयो है। बिचमा मल्टिप्लाई गरिदिउँ होइन, 1 बाई यहाँ सी छ है, सी भयो, माथि जाँदा बी भयो, ठिक छ। एक्सको power 1 by A 1 by C होइन, ठिक छ, सेम प्रोसेस। अब बेस सेम छ होइन, मल्टिप्लाईमा बेस सेम हुँदा के हुन्छ, एड गरिदिउँ सबै पावर, 1 बाई B minus 1 by A plus के हुन्छ 1 by C minus 1 by B plus 1 by A minus 1 by C, right? अब के गर्ने, 1 by B 1 by B plus minus रहेछ काटियो, 1 by A 1 by A plus minus काटियो, अनि यो पनि plus minus 1 by C 1 by C, एक्सको power 0, answer हाम्रो यसको पनि 1 आएछ होइन। ओके स्टुडेन्ट्स, हाम्रो आइभीमा यति छ क्वेसन होइन। यो क्वेसन चाहिँ प्रायः सोधिराखेको हुन्छ है इक्जाममा। अहिले चाहिँ हामीलाई एक्स र वाइको फर्ममा दिएको छ, अरू बेला चाहिँ पिक्यू अथवा एबी, त्यस्तै अब अहिले वाइजेड why x वाइको फर्ममा पनि दिन सक्छ होइन, त्यस्तै अरू अर्कै फर्ममा पनि, तर यही क्वेसन यही टाइपको क्वेसन दिन सक्छ है। प्रायः इक्जाममा सोधिरहेको हुन्छ यो चाहिँ 4 मार्क्सको एकदम भिभिआई हो यो चाहिँ भिभिआई क्वेसन होइन। सो हामी यहाँबाट सिम्प्लिफाई गर्दैछौँ सोल्युसन। यहाँ चाहिँ हामीले एक्सको power square minus 1 by वाइको होल स्क्वायर बनाउन सकिन्छ को पावर पी होइन, भनेको यसलाई मैले 2 को पनि स्क्वायर 1 को पनि स्क्वायर वाइको पनि स्क्वायर बनाइदिएको है त। एक्स माइनस वाइको पावर क्यू माइनस पी, ठिक छ, मैले सेम सारेको त्यो। अनि यहाँ y square minus 1 by एक्सको power whole square को power q into y plus 1 by x p minus क्यूको P minus Q होइन। यहाँ मैले फर्मुला लगाइदिएँ, एक्सको a plus b a minus b formula लगाइदिएँ है। एपीमा a plus b a square minus b square छ नि त होइन, ए प्लस 1 बाई why होइन, के छ ए माइनस 1 बाई वाइको मिडल ब्राकेट आयो पी, अनि यता के छ minus y q minus p, right. अब y plus 1 by x अनि y minus 1 by x होइन, फर्मुला लगाएको है मैले, a square minus b square a plus b a minus b होइन, अनि y plus 1 by एक्सको पी माइनस you, ठिक छ। यसलाई मैले यसरी लेख्थेँ, y यसको पावर दुइटैको पावर पी हो नि त होइन, एक्स माइनस वाइ यसको पनि पी नै हो होइन, भनेको ठिक छ नि होइन। अब के भयो यहाँ multiply x minus 1 by y होइन, यहाँ क्यू माइनस पी, ठिक छ। अनि यहाँ पनि y plus 1 by एक्सको पावर क्यू भयो होइन, y minus एक्सको पावर क्यू होइन, दुइटैको हो नि त, छुट्याइदिएको है। y plus 1 by एक्सको power P minus Q भनेको चाहिँ यो फर्मलाई चाहिँ बुझेन भने यसरी हो, एक्स वाइको पावर जस्तै 2 छ अरे, एक्सको पावर स्क्वायर वाइको पनि स्क्वायर, यो फर्ममा चाहिँ लगेको है, केही पनि होइन, ठिक छ। यति बुझ्यो, यति बुझ्यो भने म मेटाउँछु, माथि मैले मेटाएँ, कपी गरिहाल्नु पज गरेर होइन। अब यो र ठिक छ, यो मिल्दैन होइन, यो र यो बेस सेम छ, बेस सेम छ नि, x minus 1 by y होइन, बेस सेम हुँदा के हुन्छ पावर जोडिन्छ। यो त मैले सेम साथेँ अगाडिको त पावर पी, यताको के हुन्छ x minus 1 by y, ठिक छ। अब p plus q minus p हुन्छ नि, पावर जोडेको क्या मैले, यो र यो पावर होइन, प्लस घाताङ्क चाहिँ मैले जोडेको होइन। अब कुन मिल्छ यहाँ, यो र यो मिल्छ, ठिक छ नि होइन, मिल्छ होइन। y plus 1 by एक्सको power Q अनि प्लस पी माइनस क्यू, ठिक छ। अब यता y minus 1 by एक्सको power Q, ठिक छ। मैले मेटाइदिएँ यो सबै, कपी गर्नु, ठिक छ।
अब यो र यो प्लस माइनस हैन, पी काट्यो, क्यू क्यू पनि काट्यो, प्लस माइनस हैन। अब के गर्ने भन्दाखेरि बच्यो कति यसमा? अब के गरौँ भन्दाखेरि चाहिँ एलसिएम तान्नु भित्रबाट। यहाँ एलसिएम मैले तानेँ अरे यो टर्ममा मात्रै एलसिएम तान्दा के भयो? वाइ आयो, माथि के भयो? एक्स why हैन, प्लस वानको वान, ठिक छ। यतिको पावर पी भयो ल। अब यहाँ पनि मैले एलसिएम तानेँ अरे, वाइ एक्स why minus वानको पावर क्यू, ठिक छ, ठिक छ नि हैन। एलसिएम ताने अरे मैले। अनि यहाँ पनि मैले एलसिएम ताने, कति छ? एलसिएम कति ताने मैले? एक्स आयो, एक्स why plus one हैन, कति आयो माथि? पी बचेको हैन। अनि यहाँ पनि मैले एलसिएम ताने, एक्स ताने अरे ल। एक्स तान्दा के भयो? एक्स why minus वानको पावर क्यू छ, ठिक छ हैन। अब पावर कुन कुन सेम छ त हाम्रो? पावर कुन कुन सेम छ? यो र यो क्यू क्यू, यो र यो हैन। हामीले सेपरेट गरिदिउँ ल, मैले सेपरेट गरिदिएँ, छुट्याइदिएँ ल। XY plus one by Y हैन, अनि XY plus one by X अरे। मैले एउटै इन्डेक्समा लेखेँ है, पावर पिपी सेम छ नि त हैन। अनि यता कति भयो? XY minus one by Y अनि एक्सवाई माइनस वान बाई कति बच्यो? एक्स हैन। यसलाई मैले क्यू एउटै फर्ममा लेखेँ, यसलाई एम गरेँ मैले हैन, ठिक छ हैन यति। अब यसलाई हामीले सोलुसन कसरी गर्ने त हैन? एक्सवाई प्लस वानको वान अनि वाइको वाइ, यसरी यस्तो फर्ममा आयो भने यसरी सोलुसन गर्ने है। यो माथिको टर्मलाई सेम साथै अनि तलको चाहिँ माथि पल्टिन्छ, भनेको एक्स चाहिँ माथि जान्छ हैन। अनि यहाँ के बच्यो? एक्सवाई प्लस वान को पावर पी हैन, पी। अनि अर्को पनि के छ? अर्को छ XY minus one by Y, कुन पल्ट्यो? एक्स माथि पल्ट्यो हैन, एक्स पल्ट्यो, एक्सवाई माइनस वान को पावर क्यू देखिन्छ, को पावर क्यू हैन। अब यो र यो काट्यो, ठिक छ, यो र यो काट्यो हैन, सेम सेम हो नि त। एक्स बाई why मात्रै बच्यो, पावर पी बिचमा मल्टिप्लाई एक्स बाई why बच्यो हैन, को पावर क्यू पनि है। अब यसबाट हामीले के गर्ने त? बेस सेम छ, X by Y, X Y by हैन, X by Y, X by Y हैन। यसलाई हामीले के गर्न सकिन्छ? पावर एड गर्ने हैन, पावर जोड्ने जोड्ने हैन। यो भयो हाम्रो answer. Okay, thank you students. यो थियो हाम्रो लास्ट आजको problem. Thank you for watching and see you next video.